सञ्चालक अमितजी र यो अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष लिम्बू पत्रकार सङ्घ सुनसरीका सभापति स्वर्णिमा पोङमुङज्यू, सिक्किम युनिभर्सिटीबाट आउनुभएका टोली नेता विभागका अध्यक्षज्यू र विद्यार्थी मित्रहरू, हेर्दाखेरि अब चाहिँ नेपालमा जेनजीको आन्दोलन चलिरहेछ, त्यसको प्रभाव सकेको छैन। म सबैलाई चाहिँ एउटा जेनजीको प्रतिनिधित्व गरेर आउनुभयो जस्तो पनि लाग्छ। त्यो बारेमा पनि तपाईँहरूले चाहिँ नेपालमा भएको जेनजी आन्दोलनको बारेमा पनि अब बुझ्नुभयो होला, सुन्नुभयो होला। अब तपाईँहरूले नै गर्ने हो नेतृत्व। अब हामी चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ सकियो। जेन चाहिँ के भन्छ, जेन एक्स भन्छ नि हामीहरूलाई है, म जेन एक्समा सकियो। र लिम्बू पत्रकार सङ्घ सुनसरीले जुन एउटा यो अन्तर्क्रिया कार्यक्रम गर्यो, बडो सान्दर्भिक हो। तपाईँहरू विद्यार्थी अध्ययन अनुसन्धानको क्षेत्र, अब विद्यार्थी प्राध्यापकहरू भनेको चाहिँ यो लङ लाइफ जहाँ रहेछ। यो जबसम्म चाहिँ लाइफ सकिँदैन तबसम्म अध्ययन अनुसन्धानै हुँदो रहेछ। र यसमा चाहिँ महत्त्वपूर्ण पार्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको पत्रकारिताको जुन इतिहासहरू लेखिन्छ, जुन समाजको अध्ययनहरू हुन्छ, त्यसको स्रोतहरू भनेको चाहिँ के भने छापिएका पुस्तकहरू र समाचार पत्र, पत्रिका, म्यागजिनमा आएका चाहिँ खोजमूलक आर्टिकलहरू, अनुसन्धानमूलक लेखहरू नै हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि पत्रकार र तपाईँहरू जो अनुसन्धाताहरू, अध्ययनकर्ताहरू र पत्रकारहरू र विशेष गरेर चाहिँ विशेष विषय जस्तै लिम्बू पत्रकार महासङ्घ, पत्रकार सङ्घको स्थापना किन भयो भन्ने बारेमा अघि चाहिँ हाम्रो स्वर्णिम हाङजीले भन्नुभयो कि नेपालमा तपाईँहरूलाई थाहा होला, यो हामी अहिले लिम्बू भाषा, संस्कृति र राजनीतिक अधिकारको र यो धेरै कुराहरू गरिरहेछौँ। यो आजभन्दा 40 वर्ष अगाडि थिएन। यो 46 सालमा जुन नेपालमा परिवर्तन आयो, बहुदलीय व्यवस्था, अहिले त अब गणतन्त्र भयो, गणतन्त्रबाट पनि नयाँ नयाँ कुरोहरू खोजीको भइरहेछ। यो परिवर्तनले ल्याएको अवस्था हो। यो 40 सालपछि हामी यसरी कुरा गर्न खोजिरहेछौँ। त्यसले गर्दाखेरि हामी तपाईँहरू जुन खोज्दै आउनुभयो थाहा तोलो, सिक्किममा त के छ, शिक्षाको लागि नेपालका लिम्बूहरूले नेपालको इतिहासमा चाहिँ नि शिक्षाको लागि, औपचारिक शिक्षाको लागि सिक्किमले गर्दाखेरि मात्रै बचेको, नभए यो नेस्तनाबुद, यो चाहिँ समाप्त हुने चाहिँ अवस्था चाहिँ लिम्बू भाषा संस्कृतिको इतिहासका कुराहरू शिक्षामा लिपिबद्ध हुने कुरा चाहिँ प्राय समाप्त अवस्थामा थियो। तर एउटा कुरो के भन्दाखेरि सिक्किममा तपाईँहरू युनिभर्सिटी खुले तापनि, सिक्किममा पढ्नु भए तापनि त्यसको स्रोत भनेको चाहिँ नेपालै हो। तपाईँहरू खोज्दै आउनुभयो, मुन्दुम चाहिँ खोज्दै खोज्दै जाँदाखेरि चाहिँ नि तपाईँ यसै आउनै पर्छ, नेपाल आउनै पर्छ, मूल थलो हो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि यहाँनिर जुन मैले अघि भने 40 वर्ष यता त केही थिएन, यहाँ मिडियामा लेख्ने कुराकानी गर्ने अवस्था पनि थिएन, अधिकार पनि थिएन। अहिले पछिल्लो समय आएको र पछिल्लो समय अहिले आएर के भयो भने मिडिया खुला भइसकेपछि अहिले त इलेक्ट्रोनिक चाहिँ तपाईँको उसमा गइसक्यो मिडिया पनि। र यो अवस्थामा पनि हामी जो लिम्बूहरू छौँ, लिम्बू भाषीहरू छौँ, जो लिम्बूको अधिकार कुरो गर्छौँ, लिम्बूको मुन्दुमका कुरा गर्छौँ, ती कुराहरू चाहिँ नि के छ भने नेपालमै अन्य समुदाय बिचमा चाहिँ हामीहरूलाई लैजान सकिरहेको छैनौँ र हाम्रै समुदाय बिचमा पनि त्यो लैजान सकिरहेको छैनौँ। त्यो चाहिँ के हो त भन्दाखेरि मिडियामा हाम्रो उपस्थिति छैन, पत्रकारिता क्षेत्रमा लेखनमा हाम्रो उपस्थिति छैन। नेपालमा त तपाईँहरूलाई थाहा होला, धेरै चाहिँ पैसा कमाउन विदेश जान्छन्, लौरे हुन्छन्, त्यता गए। हाम्रो शिक्षा क्षेत्रमा पनि लागेनन्, हाम्रो चाहिँ तपाईँको सरकारी चाहिँ तपाईँको सेवाको क्षेत्रमा पनि हाम्रा धेरै चाहिँ तपाईँको न्यून उपस्थिति छ। र सबैभन्दा ठुलो विडम्बना के भन्दा मिडियामा, पत्रकारिता क्षेत्रमा हाम्रो आएन, हाम्रा कुराहरू मिडियामा गएन। नेपालमा परिवर्तन भएको करिब करिब 40 वर्ष 50 वर्ष भयो, तर के यो बिचमा जुन अधिकारहरू प्राप्ति भयो, भाषाको अधिकार, संस्कृतिको अधिकारका कुराहरू है, तर त्यो कुरा चाहिँ मुखरित हुनको लागि चाहिँ के भने मिडियामा हाम्रो अनुपस्थिति भयो। एउटा कुरो तपाईँहरूलाई थाहा हुनुपर्छ, इतिहास लेखिँदाखेरि, पुस्तकहरू लेखिँदाखेरि पूर्वाग्रहहरू हुन्छन्। लिम्बूको लिम्बुवानको इतिहासहरू नलेखिएको होइनन्।
तर जुन लिम्बूहरूले लेखे त्यो इमान्दारीपूर्वक छ, तर अरूले लेखेका इतिहासहरू जुन छन् ती चाहिँ पूर्वाग्रहपूर्ण छन्। इतिहासहरू आफ्नै धेरै इतिहासहरूमा इतिहास बङ्गाइएको छ। नेपालमा इतिहास संशोधन मण्डल पनि छ, तपाईँहरूलाई थाहा होला किताबहरूमा त्यस्तो। त्यसले गर्दाखेरि के छ भने भन्दाखेरि लिम्बू पत्रकारको सङ्घको सबैभन्दा ठुलो जोड मिडियामा हाम्रो उपस्थिति हुनु पर्यो। तपाईँहरू सिक्किममा पढ्दै हुनुहुन्छ, तपाईँको क्षेत्र, तपाईँको रुचिहरू हुनसक्छ। हिजोआज मिडियामा भनेको के छ भने पत्रकारिता भनेको नै नागरिक पत्रकारिता भन्छ। अहिले हामी जुन चाहिँ तपाईँको सामाजिक सञ्जालमा उपयोग जुन गर्छौँ होइन, युट्युब, फेसबुक, ट्विटर सबै गर्छौँ, यी मिडियालाई चाहिँ नागरिक पत्रकारिता भन्छ। यी मिडियाबाट पनि हाम्रा कुराहरू तपाईँहरूलाई अध्ययन गरेको र व्यक्तिगत रूपमा आउनु, तपाईँहरूको अध्ययनको विषय, तपाईँको चाहिँ खोजीको विषय, तपाईँको अनुसन्धानको विषय फरक हुनसक्छ, तर यस्ता कुराहरू चाहिँ साना साना कुराहरू हाम्रो समुदायलाई चाहिँ सचेत गर्नका लागि मिडियामा आउनुपर्छ र हाम्रा कुराहरूलाई सही ढङ्गले मिडियामा पनि ल्याउनेहरूलाई पनि हामीहरूले चाहिँ प्रोत्साहित गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ तपाईँको लिम्बू पत्रकार सङ्घको स्थापना भएको हो। र यो सन्दर्भमा तपाईँहरूले मिडियालाई प्रमुखता सिक्किममा तपाईँ हुनुभए पनि हेर्नुहोस्, नेपालमा जतिजना गडबडीहरू भइरहेछ अहिले, यो सबै बाहिर बसेको मान्छेले फेसबुकमा लेखेर भएको भन्ने पनि भइरहेछ। यो सबैले हामीहरूले मान्छौँ नि त। बाहिर बसेको चुनावमा पनि के छ भने बाहिर जो नेपालमा त धेरै मान्छे बाहिर गएको छ नि, अरबदेखि लिएर विदेश गएको छ, उनीहरूले चाहिँ के छ नेपालको राजनीति बारेमा फेसबुकमा लेखिदिन्छ, अनि यहाँका मान्छे हो र हो भन्छ, ऊ बाहिर बसेर लेखिदिन्छ भएको नभएको कुरो। तर के हो त भने यहाँको परिस्थिति फरक हुन्छ। त्यसले गर्दाखेरि पनि के भन्दाखेरि तथ्य कुरो अगाडि ल्याउन, लिम्बू लिम्बुवानका कुरो, लिम्बूको अधिकार, राजनीतिक, सांस्कृतिक, भाषिक अधिकारका कुराहरूलाई चाहिँ सही ढङ्गले मुखरित गर्न र सही चाहिँ तथ्यहरू चाहिँ अगाडि ल्याउन जो जसले अब लिम्बू वर्गबाटै, लिम्बू जातिबाटै अगाडि चाहिँ त्यो क्षेत्रमा मान्छेलाई प्रोत्साहित गर्ने र त्यो काम गर्ने चाहिँ अन्य समुदायका चाहिँ पत्रकारहरूलाई पनि प्रोत्साहित गर्ने भन्ने हिसाबले चाहिँ तपाईँको यो लिम्बू पत्रकार सङ्घ स्थापना भएको हो। र त्यो सन्दर्भमा तपाईँहरूले यो चाहिँ जुन आज अन्तर्क्रिया गर्यो, हाम्रो लागि नि अब धेरैलाई हुन्छ, यहाँ मिडियामा गयो भने सिक्किम युनिभर्सिटीबाट लिम्बू भाषामा चाहिँ डिग्री पढ्दै गरेका विद्यार्थीहरू अध्ययन गर्न आए भने यहाँनिर मिडियामा गयो भने यो अर्कै हुन्छ। फेरि यहाँका लिम्बूहरू तर्सिन्छन् फेरि, हौ त्यत्रो आएको छ त्यस्तो पढ्छ र यहीँका मान्छेलाई पनि थाहा छैन कि सिक्किममै डिग्री पढ्छ लिम्बू भाषामै भन्ने कुरा थाहा छैन। अब उहाँहरू हेर्न आएको भए यसो हेर्दाखेरि जेनजी चाहिँ तपाईँको चाहिँ उसको आउनुहुन्छ, झन् छक्क पर्छन् हाम्रा चाहिँ लिम्बूहरू। त्यो अवस्था छ। त्यसले गर्दाखेरि जुन चाहिँ यो कार्यक्रम चाहिँ लिम्बू पत्रकार सङ्घले आयोजना गर्यो, बडो चाहिँ सान्दर्भिक, बडो खुसीको कुरो, बडो आनन्ददायक मलाई लाग्यो। र मलाई बोलाउनु भयो स्वर्णिमजीले, मलाई छोडाउनुहुन्न, त्यसको लागि लिम्बू पत्रकार सङ्घलाई चाहिँ हार्दिक चाहिँ धन्यवाद दिँदै पुनः चाहिँ जुन सिक्किमबाट तपाईँहरू चाहिँ अध्ययनको सिलसिलामा आउनुभयो, तपाईँहरूलाई हार्दिक, अब यहाँ के कस्तो भयो तपाईँहरूको सहयोगी साथीहरूको भने जेन्टलजी लगायत हितरामजीले मलाई लाग्छ जहाँसम्म तपाईँहरूलाई चाहिँ सहजीकरण राम्ररी गर्नुभयो होला, तथापि उहाँबाट त्रुटि, सानसानो त्रुटि भयो भने पनि हामी लिम्बू पत्रकार सङ्घको तर्फबाट तपाईँहरूलाई क्षमा याचना गर्दछौँ। धन्यवाद।